लास्टमा त्यहाँबाट त्यसैबाट निकालेर त्यही उयो लगाएर रुन्छु फेरि आफै।
ए त्यो जन्जिर लाएर हतकडी लाएर आफै रुन्छन्।
आफै रुन्छ।
ए बहिनी पार्वती आफै रुनुहुन्छ,
अनि के गर्ने, अझै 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 खा।
अब रुनु पर्दैन होइन? उठ्नु उठ्नु त ल, अँगालो हाल्नु पार्वतीलाई, यति माया गर्नु श्रीमतीलाई। ल ल I love you भन्नुहोस्, धेरै माया गर्छु भन्नु।
माया गर्छु। I love you.
पहिला त आफै काम गर्थे प्रकाशले।
गर्छ मिस्त्री काम गरेर
ए लेबर काम गर्ने, मिस्त्री काम गर्ने, मिस्त्री भने घर सर बनाउन जाने,
गर्ने मान्छे लिएर हिँड्छ ठेकदार जस्तै है। अब के हो मान्छे के भएर के भयो त्यस्तो भयो, के थाहा हो त्यो त हामीले भन्न सक्दैन।
त्यत्रो काम गर्ने मान्छे पछि है के भएर भयो होला यस्तो? सकिँदैन है।
सकिँदैन।
म जतिको ठुलो बोल्नु पर्यो, म बोल्छु नि, कसरी बोल्छु म?
चिच्याएर।
हो त्यसरी बोल्नु पर्यो चिच्चाएर। म बोलेको ठिक छ नि?
ठिक छ,
कपाल फेरि काटेको हो?
फेरि काटे।
ए होइन रहेछ, म त फेरि यता पनि काटेँ के भनेर। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
मैले
ल
दिलले छोएको छु छोएको छु होइन, आफै छुने गरी आफै लिएर जानुपर्छ सुरुबाटै।
अनि ल पानको पात गाउनुहोस् ल।
पानको पात
अनि
तिमी भन्दा नराम्रो मेरो हात
नराम्रो मेरो
अनि
बिर्सिन्छ सल।
सल।
है साङ्गीतिक क्षेत्रमा केही गरेर यो अब बाहिर नगएर प्रकाशलाई र बालबच्चालाई केयर गरेर श्रीमान बालबच्चालाई एउटा आफ्नो तर्फबाट भनौँ न आफ्नो व्यवसाय, आफ्नो साङ्गीतिक जीवन, साङ्गीतिक व्यवसायबाट, साङ्गीतिक प्रोफेसनबाट चाहिँ उ गर्नु, टेवा पुर्याउन चाहनुहुन्छ होइन त?
हजुर हजुर हजुर। दाइले मिडिया को नम्बर देऊ भन्दै उसमा भिडियोमा कमेन्ट गर्नुभएको थियो।
हजुर।
अब मिडिया को नम्बर कसरी दिनु र, खै दिनु कि नदिनु, के गर्नु? अब त्यो बिहे भाग छुट्याएको नि दिन्न भन्दै हिँड्नुहुन्छ अरे। त्यो
हो सुन्नु,
हल हान्नु न, हल हान्नु लोकेसन सोधेको।
नगाउँ बाटोमा आयो ठ्याक्कै। लेफ्ट र राइट छ, कतातिर आउने? वेट गर्ने, लेफ्टतिर आउने, माथिपट्टि आउने, तल नगएर।
लेफ्ट राइट आयो नि दाइ।
लेफ्ट भनेको तलतिर, तलतिर झर्ने। देब्रे साइडबाट तल झर्दा के छ? ल ल मेडिकल फार्मेसीसँग अरे।
पछाडि हुनुहुन्थ्यो, नमस्कार गर्नै पाएन।
नमस्ते।
कतातिर?
यही हो,
एहे ल अँगालो हाल्नु पर्छ मेरो भाइसँग ल होइन? ठिक छ ठिक छ। आज कहाँ गएर आइयो त? यस्तो मायाले माया गरेर तपाईँले ठाउँ दिनुभएको छ प्रकाशलाई, हो नि?
के अन्त दिनु परेको है।
तपाईँले यस्तो बस्ने ठाउँ दिनुभएको छ, हो हो नि।
यस्तो राम्रो मान्छे अहिले यस्तो भयो, हामीलाई पनि दुःख लाग्यो नि।
उहाँ गायिका पनि हो, राम्रो गायिका हो।
हजुर
अनि आफ्नो श्रीमानले यस्तो ख्याल गर्नुभएको छ, तपाईँहरूले पनि माया गरिदिनु है, माया गरिदिनु है प्रकाशलाई।
धेरै धेरै अरू अरू भए छोडेर जान्छ कम।
यो भाइलाई धेरै माया गर्नुहोस् है, बुवा बुवा बनेर माया गर्नुहोस् है, छोरा जस्तै तपाईँको छोरा हो।
हजुर अहिलेसम्म गरिरहेको छु।
हो हो। यसो दुःख पर्दा के पर्दा हेरिदिनु होला, कहिलेकाहीँ के पर्ला, अपरझट पर्ला होइन।
हजुर
तपाईँलाई फोन गरिन् भने नजिक तपाईँहरू हुनुहुन्छ, पार्वतीले फोन गरिन् भने ऊ खाइसक्यो प्रकाशले।
नम्बर नै छैन अहिले त।
ल के खाएको
कहाँ छ?
लौका यस्तै हो।
कहाँको र कहाँको कहाँको र?
मनपर्छ?
उहाँलाई त घाँसपात सबै मनपर्ने।
ए
ल
काँक्रो खाएको
लौका हेर्नुहोस् त।
उसको लागि काँक्रो।
काँक्रो उसको लागि त। ए ल, कस्तो राम्रो, ल कस्तो राम्रो भयो ल।
बिहानै हिँडेको छ, केही गरेको न साफसफाइ गर्न पाउनु कि लाउनु भित्र
ए ल, धेरै राम्रो।
सरहरूले पनि यसो विचार गर्नु है।
ल, हजुरको नाम के बुवा?
लक्ष्मण महर्जन।
लक्ष्मण महर्जन। कहाँ घर हजुरको, कहाँनिर छ हजुर बस्नु चाहिँ कहाँनिर?
यही त हो नि, यही
उतापट्टि। ऊ त्यो चाहिँ घर तपाईँको, यो तपाईँको सबै यो चाहिँ भाडामा दिनुभएको छ।
त्यो पनि हो।
ए ल, राम्रो बुवा, राम्रो। पानी सानी राम्रो छ है यो ठाउँ बस्नु त धेरै राम्रो कीर्तिपुर होइन, सफा ठाउँ, गाउँमा बसे जस्तै। ए को को हुनुहुन्छ परिवारमा?
छ छोराछोरी बुहारी नाति नातिना सब छन्।
अनि प्रकाश यहाँ सुरुमा आउँदा नि बुवा, प्रकाश यहाँ सुरुमा आउँदा कस्तो थिए? प्रकाश यहाँ आउँदाखेरि राम्रो थियो?
ए राम्रो छ धेरै। उही प्रकाश आएर मलाई भनेर है,
सुरुमा कति भयो यिनीहरू यहाँ बस्नु लागेको?
दुई वर्ष
2 वर्ष भयो। अनि प्रकाश बिरामी भएको कहिलेदेखि?
भयो होला, 5-6 महिना भयो,
9 महिना जति भयो होइन
भर्खरै हो।
9 महिना जति नै भयो होला।
टोटल। पहिला त आफै काम गर्थे प्रकाशले।
गर्छ मिस्त्री काम गरेर
ए लेबर काम गर्ने, मिस्त्री काम गर्ने, मिस्त्री भने घर सर बनाउन जाने।
काम गर्ने मान्छे लिएर हिँड्छ ठेकदार जस्तै है। अब के हो मान्छे के भएर के भयो त्यस्तो भयो, के थाहा हो त्यो त हामीले भन्न सक्दैन, सकिँदैन
त्यत्रो काम गर्ने मान्छे पछि है के भएर भयो होला यस्तो? सकिँदैन है। लाई के को चिन्ता भयो, दिमाग त हो, यति कुरा गर्ने बित्तिकै यसैले चलाउने सबै है।
भयो हो। यसो अलिकति भएपछि
हो हो हो। ए
हाम्रो मान्छे जीवनको होइन
मान्छेको जिन्दगी हो, तर राम्रो भएको छ अहिले, राम्रो भएको छ नि।
अहिले अलिअलि हुँदैछ।
हो, राम्रो हुँदैछ, राम्रो हुन्छ, उपचार भइरहेछ, सबैले माया गर्नुभएको छ। फेरि अहिले देश विदेशबाट सबैले कामना गर्नुभएको छ चाँडै सन्चो हुन्छ भनेर होइन।
हजुर हजुर,
अनि तपाईँहरूको माया भयो भने, यो भनेको माया भयो, सबैको साथ भयो भने सन्चो हुने बिमारी हो के हो नि।
हुन नै पर्यो नि, अब के अब बालबच्चा भएको मान्छे है अब।
सबैको मायाले सन्चो हुने बिमारी हो कि यो भनेको होइन त?
हजुर हजुर, हो हो,
हो नि, औषधिले भन्दा पनि माया गरेर ख्याल गरेर उसलाई खुसी बनायो भने आइहाल्छ नि पुरानो ठाउँमा होइन बुवा?
हजुर हजुर हजुर,
हजुरलाई धेरै धन्यवाद है, हजुरलाई धेरै धेरै धन्यवाद बुवा।
हस् त हस् त।
आउनु त।
ओहो, घरबेटी बुवासँगै कुरा भयो त आज त हाम्रो त।
यस्तो बिजोकैमा बसेको के।
राम्रो छ, राम्रो छ। मान्छेको जिन्दगी हो, खुसी हुन जानुपर्छ।
हजुर,
सबभन्दा ठुलो खुसी भनेको यो आत्माको खुसी हो। भगवान्लाई यसरी राख्नु भएको रहेछ। यहाँनिर किचन, यो सिलौटो कति राम्रो, कहाँदेखि ल्याउनु भयो होला यो?
त्यो चाहिँ उहाँले काम गर्ने बेला लिएर आउनुभयो पोहोर।
ए उहाँले मिस्त्री गर्ने बेला, ए धेरै राम्रो, धेरै राम्रो होइन? कस्तो छ त नि खबर?
अब ठिकै छ,
दोहोरी कत्तिकै हेरिन्छ?
हुन्छ।
हेरिन्छ? अलिक ठुलो बोल्नु पर्यो अब है, म जतिको ठुलो बोल्नु पर्यो। म बोल्छु नि, कसरी बोल्छु म?
चिच्याएर
हो त्यसरी बोल्नु पर्यो, चिच्चाएर। म बोलेको ठिक छ नि?
ठिक छ,
कपाल फेरि काटेको हो?
फेरि काटे।
ए होइन रहेछ, म त फेरि यता पनि काटेकै भनेर। अनि के छ त नि अरू भन्नु त? आज के के गर्नुभयो?
उठेर के गर्ने?
ए दुध उम्लेछ भनेको उहाँले।
दुध उम्लेछ भनिरहेको
ए खाएर पानी जति बाहिर गएको चाहिँ के बसालेछ भन्नु।
ए दुध उम्ल्या भन्नुभयो।
ए उसको पैसा रहेछ के, म त पार्वतीकै पैसा होला भनेको। अघि स्क्यान पठाएको थिएँ नि त क्युआर, त्यो अनुजाली अस्ति त्यो स्टुडियोमा भोकल गरेको पैसा रहेछ, यसले पठाएको थिएँ बल्ल। म त कहाँबाट पार्वतीलाई दिने पैसा होला, अब त पैसा आउँदैन, म त आफूको पैसा होला जस्तो लाग्छ कि। आजको हाम्रो यो भ्लग जस्तो होइन, आज छुट्टै भयो है, रमाइलो पनि लाग्यो मलाई त, फ्रेस भयो जस्तो फिल भयो।
अँ गाउँ जस्तो छ नि त दाइ यहाँ।
ओके, यहाँ आउँदा कस्तो आफूलाई आनन्द भयो। मलाई एकदम आउने इच्छा थियो, मिलेर आएको थिएन, अस्ति नै आउने इच्छा थियो। प्रकाश के छ?
भिडियो देखाइदिनु न दाइ मोबाइलमा अस्तिको दोहोरी लाइभ दोहोरी।
हो, दोहोरी गाउँदै नाच्दै गर्ने सब सन्चो हुन्छ होइन? अहिले केही भयो जस्तो लाग्छ?
ए यहाँ रेकर्ड राखेको थिएँ क्या मैले।
कहाँ?
ए भयो।
मेरोमा रेकर्ड राखेन।
अस्ति नाचेको नि हेर्नु हो, तपाईँ नाचेको
मेरोबाट नि हालेको
मोबाइलमा हेर्नुभयो?
हो? म मेरो उसमा थियो त्यो, मैले थोरै क्लिपको लागि राखेको थिएँ। अनि आज अस्ति नाच हेऱ्यौँ, आज गीत सुन्ने है। ओके, के गीत गाउने?
जे गीत गायो नि।
कुन गीत आउँछ तपाईँलाई?
कुन गीत आउँछ? पानको पात,
पानको पात त होला नि।
पानको पात भयो, रेन भयो, रिमझिम सानो त के बोल्ने आफू।
झिमझिम सानो, अनि छिनको छिनैमा, म त ढले ढले, झ्यालमा पर्दछ, कुन चाहिँ आउँछ?
म त ढले ढले।
हेरौँ अब कुन हुन्छ।
रुमाल धोएको छु।
रुमाल धोएको छु, आउँछ होला एकचोटि हेरेर फेरि।
गाउनु त ल। ल, यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
अनि
ल।
दिलले छोएको छु छोएको छु होइन, आफै छुने गरी आफै लिएर जानुपर्छ सुरुबाटै।
अनि ल पानको पात गाउनुहोस् ल।
पानको पात
अनि
तिमी भन्दा नराम्रो मेरो हात
सबिनालाई पनि चिन्नुहुन्न है।
नराम्रो मेरो हात
अनि
बिर्सिन्छ तल।
सल
है बिर्सिन्छु सल्लाहलाई, के गर्नु, तिमीभन्दा नराम्रो मेरो हात बिर्सिन्छु सल्लाहलाई, होइन? हो, सही हो, सही हो। अनि नि के अरे, पहिला तपाईँ बाहिर जानुभएको हो?
हो,
कुन देश जानुभएको?
पहिला कीर्तिपुर।
किर्तिपुर गएको। किर्तिपुर गएर के गर्नुभयो?
रक्सी।
रक्सी खानुभयो? रक्सी खानु हुँदैन नि त अनि।
रक्सी खानु पर्यो।
पर्दैन नि, हुँदैन,
मान्छे खानलाई के रक्सी खाने भनेर त्यो बनेको चिज बेसनी गर्ने हिँड्ने गर्छु भनेको
त्यही पनि खानुहुन्न। अलिअलि खाएपछि फेरि खान मन लाग्छ, अनि फेरि यति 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 गर्दा धेरै हुन्छ होइन? त्यही भएर खानु हुँदैन। चुरोट खानुहुन्छ?
चुरोट त खाँदैन।
खानुहुन्न है। रक्सी पनि नखाने है। खानु भएको छैन, धेरै भयो नि त होइन? अहिले खान मन लाग्छ?
अनि नपिएपछि अब नआउनु कति टाइम लाग्छ र?
हो, नखाएपछि खान मन लाग्दैन, खाइरह्यो भने खान मन लाग्छ क्या फेरि। अनि नि प्रकाश, अब चाहिँ के गर्ने इच्छा छ अब?
अब पहिला हेर्ने बस्ने, अनि पछि भएन भने पनि यसको काम छैन भनेर यसैले लगट्न थालेपछि त्यहाँबाट
बुढीलाई हेर्ने।
कसले लखेट्नु? लखेट्दैनन्।
जसरी जसरी भए पनि लिएर आउँछन् कि।
के अरे, पहिला नि, पहिला के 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 याद आउँछ? के भएको थियो तपाईँलाई? दुःख भएको थियो, गाह्रो भएको थियो?
दुःख त के गर्नु
छैन? कसैले केही भन्यो कि?
भनेको थिएन,
कसैले तपाईँलाई चित्त दुख्ने गरी केही भन्यो कि?
भनेको थिएन, म छँदाखेरि त भनेको थिएन।
भनेको थिएनन्। अनि कसको याद आउँछ? आमाको याद आउँछ?
आउँछ।
आमा कहाँ हुनुहुन्छ?
आमा आज खै कुन ठाउँ जान
ए ओहो, यस्तो धेरै दुःख नगर्नु भएको हुन्थ्यो। ल हेर, पफ ल्याएर के गरेर चिया खाने?
चिया खानु
चिया मनपर्छ?
चिसो भयो।
ल चिया खाँदै गफ गर्ने हामी है। ल चिया खाँदै छोटो कुराकानी गरौँ न। अब लाइट पनि जान्छ फेरि, भाइलाई दिनु उता। अभिले एउटा हातले चियाको त्यो राखेर खाउँ न अभि। दर्शकवृन्द नमस्कार, तपाईँले यो परिवेश हेरिसक्नु भएको छ। आज हामी चाहिँ के कस्तो छ हाम्रो पार्वतीलाई तपाईँले एकदम माया गर्नुभएको गायिका, लोकदोहोरी गायिका पार्वती विश्वकर्मा अनि उहाँको श्रीमान जो अहिले धेरै सुधार भइसकेको छ, प्रकाशलाई भेट्नका लागि हामी घरमै सोध्दै सोध्दै आइपुगेका छौँ। र आज यो आउनुको मुख्य उद्देश्य चाहिँ तपाईँहरूको एकदम धेरै प्रतिक्रियाहरू छ। तपाईँ धेरैलाई अहिले कस्तो भयो होला प्रकाश होइन, पार्वतीको प्रकाशको अवस्था कस्तो छ होला भन्ने रूपमा तपाईँले बुझ्न खोजिरहनु भएको छ।
यता आउनु त यहाँ, ल यहाँ आउनु यहाँ।
प्रकाश ल ल मेरो छेउमा आउने ल दाजुभाइ हामी सँगै बस्छौँ। अनि त्यसको लागि पनि यहाँको अवस्था परिवेश देखाउनको लागि पनि हामी आएको होइन। अर्को कुरा, हामीलाई अस्तिको त्यो कार्यक्रम हेरिसकेपछि फेरि पनि केही सहयोग उपलब्ध भएको छ, सहयोग सङ्कलन भएको छ। मलेसिया हुनुहुन्छ बुद्धिमान तामाङ, उहाँको नेपाल घर रामेछाप। उहाँले मलेसियाबाट प्रकाशको उपचारका लागि र पार्वतीको लागि चाहिँ उहाँले रु 5000 उहाँले मलाई उहाँले हस्तान्तरण गर्नु है, दिनु है भनेर पठाउनु भएको थियो। र त्यसै गरी उद्योग वाणिज्य सङ्घ बर्दियाको अध्यक्ष हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीतलाई आफ्नो मौलिक कला संस्कृतिलाई अत्यन्तै माया गर्नुहुन्छ, देवेन्द्र राज पाण्डे, हाम्रो समाजसेवी सामाजिक अभियन्ता देवेन्द्र राज पाण्डे दाईबाट रु 3000 उहाँले पठाइदिनु भएको छ गुलेरियादेखि। यसरी रु यो यसमा चाहिँ 8000 छ। यहाँ हजुरको लागि थोरै भए पनि सहयोग होस् भनेर है यो हस्तान्तरण गर्न चाहन्छु, लिनुहोला।
धन्यवाद।
अनि पार्वती कसरी बित्दैछ अहिले, पहिलाको अवस्था र अहिलेको अवस्था के फरक छ मलाई?
अब पहिलाको भन्दा त धेरै फरक छ अहिले त, धेरै अब आर्थिक रूपमा पनि धेरै नै सुधार भइसकेको छ। अब हजुरहरूले धेरै सहयोग गरिदिनु भएको छ मलाई, एकदम सहज भइरहेछ हजुरको सहयोगले गर्दा नै। अनि अब पहिला धेरै अब त्यही कामकै भरमा मात्रै मेरो जिन्दगी चल्थ्यो। त्यही
अहिले कतिको अवसरहरू पाइरहनु भएको छ गीत सङ्गीतमा,
गीत सङ्गीतमा चाहिँ पाइरहेको छु, बोलाइरहनु भएको छ। अनि हजुर
लाइभ दोहोरीतिर? अनि स्टुडियो पनि रेकर्डिङ पनि भयो होइन?
हजुर स्टुडियो
ए रेकर्डिङ गीत, अफिसियल गीत पनि भयो।
हजुर।
तपाईँले अब दर्शकहरूले धेरै माया गर्ने दर्शक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? के भइदिए हुन्थ्यो जस्तो सहयोगी महानुभावहरू हुनुहुन्छ, तपाईँलाई अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ? अब चाहिँ के गर्न पाए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो के लाग्छ?
अब सर्वप्रथम त उहाँ ठिक भइदिए हुन्थ्यो भन्ने ठुलो चाहना छ मेरो। अनि त्यसपछि अब यही ठाउँमा केही गरेर बस्न पाए हुन्थ्यो भन्ने पनि छ। अब उहाँ भइसकेपछि अब उहाँको रेखदेख पनि हुन्छ, बच्चा बच्ची पनि एक्लै अब उहाँ टाढा छन्, धेरै याद आएको छ बच्चा बच्चीको नि, उनीहरूलाई नि यहीँ सँगै लिएर राख्ने स्थिति बनाउन पाए यस्तो सहज हुन्थ्यो भन्ने पनि भएको छ। हेरौँ अब हजुरहरूको साथ सपोर्ट त धेरै छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। अनि अर्जुन दाजु उहाँले पनि धेरै हेल्प गर्नुभएको छ मलाई, दिपेन्द्र पौडेल दाजु अनि उहाँले पनि धेरै एकदमै अगाडि बढाउन धेरै हेल्प गर्नुभयो मलाई। प्रकाश बराइली दाजु उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। र
साङ्गीतिक क्षेत्रमा केही गर्न चाहनुहुन्छ?
हजुर
साङ्गीतिक क्षेत्रमा केही गरेर यो अब बाहिर नगएर प्रकाशलाई र बालबच्चालाई केयर गरेर श्रीमान बालबच्चालाई एउटा आफ्नो तर्फबाट भनौँ न आफ्नो व्यवसाय, आफ्नो साङ्गीतिक जीवन, साङ्गीतिक व्यवसायबाट, साङ्गीतिक प्रोफेसनबाट चाहिँ उ गर्नु, टेवा पुर्याउन चाहनुहुन्छ होइन त?
हजुर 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 सोच चाहिँ अहिले चाहिँ हजुर हजुर सोच चाहिँ त्यही नै हो।
प्रकाश पनि अब सन्चो भइसकेपछि त उहाँबाट पनि होला।
अब हेरौँ कस्तो हुन्छ।
अब बाहिर त जानु न नि, अब कुनै सङ्घ संस्थाले होइन अब हामी राख्छौँ भने पनि त्यसरी प्रकाशलाई छोड्नु न नि।
हजुर अब वातावरण यहाँ बसेर केही गर्ने वातावरण भयो भने जान्न म विदेश, यहीँ केही गर्छु।
अब वातावरण बनाउन सक्ने हिम्मत आउनु पर्यो अब चाहिँ होइन, गीत सङ्गीतमा केही गर्नु पर्यो।
हजुर
अनि बाबु नानीलाई पनि
हजुर सँगै राख्ने मन छ।
त्यति सानो बाबु नानीलाई गाउँमा राख्नु भएको छ, बुवाको अवस्था हेर्दाखेरि, इन्टरभ्यू हेर्दा के भन्छन् बाबुहरूले, बाबु नानीले?
धेरै भयो कुरा गर्नै पाएको छैन। नानी कहिले कता, म पनि धेरै बिजी छु, बिजी भइरहेको छु, कहिले कता जानुपर्छ कहिले कता। अनि
अस्ति पनि केही आर्थिक सहयोग सङ्कलन भयो र आज पनि हाम्रो बुद्धि दाई, यसै गरी मेरो प्यारो भान्जा हुनुहुन्छ र यसै गरी हाम्रो मेरो प्यारो दाई देवेन्द्र दाई हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो श्रीमानको उपचारको लागि यति हेल्प गरिदिनु भयो। यति नै मेरो लागि धेरै ठुलो कुरा हो, आफ्नो सम्झेर यतिसम्म गरिदिनु भयो। हजुरहरूको यो गुण कहिल्यै बिर्सिने छैन मैले, एकदम हजुरहरूको ऋणी छु।
र धेरैजनाले सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ, भन्दै पनि हुनुहुन्छ, सहयोग गर्दै पनि हुनुहुन्छ। अनि तपाईँको एउटा शुभेच्छा, तपाईँले पार्वतीले गाएको गीतहरू सेयर गरिदिँदा त्यो सब्सक्राइब गर्दा, लाइक कमेन्टहरू गर्दा पनि यो ठुलो सहयोग हुन्छ र तपाईँको एउटा आशीर्वाद शुभेच्छा पनि ठुलो हाम्रो लागि चाहिँ ठुलो कुरा होइन त प्रकाशको लागि।
हजुर।
अनि प्रकाशलाई छोराछोरीको कतिको याद आउँछ, आमाको, परिवारको? अहिले अब रिकभर हुँदै हुँदै आउँदाखेरि के भन्नुहुन्छ प्रकाशले?
छोराछोरीलाई पनि कहिलेकाहीँ सम्झिनुहुन्छ, खै नानी बाबु भनेर। अनि
अघि मैले सोद्धा बाहिर गएका छन् भन्दै हुनुहुन्थ्यो कि उहाँलाई आफूसँगै छन् जस्तो महसुस हुँदो रहेछ कि?
हजुर, खै त्यस्तो पनि हो कि अब पहिला धेरै जसो सँगै अब उहाँसँगै हुन्थे केटाकेटीहरू, त्यही भएर नि त्यस्तो अलिअलि आएको हो कि याद भन्ने पनि हुन्छ।
एकजना कोही हेर्ने मान्छे भए तपाईँ बाहिर काम गरेर बालबालिका पनि बाबु नानी पनि राख्न सक्थे जस्तो हिम्मत हुन्छ। सानै छन् है केटाकेटी, सानै छन्।
एकदमै एकदमै सानै छन् नि, अब 5 वर्षको नानी, अब 3 वर्षको अझै बाबु त 3 वर्ष पुरा पनि भएको छैन अझै।
त्यही त नि, 3 वर्षको बाबु, आमा बाबुको काखमा खेलिरहने बेलाको बाबु नानी यतिखेर यो अवस्थाले गर्दा गाउँतिर उहाँले आफ्नो माइतीलाई छोडेर जिम्मा लाउनु भएको छ, छोडेर उहाँलाई यताबाट हेर्दै हुनुहुन्छ।
हजुर हजुर,
या त बेसरी आउँदो है, यस्तो अवस्था छ।
धेरै आउँछ, अब के गर्नु।
फोन गर्दा आउनु कति रुन्छन् होला बाबु नानी।
कहिलेकाहीँ अब मम्मी आउनुहुन्न र, हाम्रो माया लाग्दैन र भन्दै थियो बाबुले होइन। अब आजकल चाहिँ खै आउँछु आउँछु भन्दै ढाँट्दै गरिरहेको छु मैले नि, अब यहाँ यस्तै समस्या छ, त्यही भएर नि हो कि रिसाएर आज पनि खासै बोल्न खोजेन बाबु। हिजो अस्ति पनि बोल्न खोजेको, खासै बोल्न खोजेन। नानी त स्कुलमा हुन्छ, अब साँझ 5 बजे मात्रै हो आउनु। अब रुममा आउँदाखेरि 6 बज्छ, अनि आफू रेडी हुन थालिन्छ, खासै कुरा गर्नु पाएको छैन नानीसँग नि।
अहिले त भिडियो हेर्छन् होला बाबु नानीले होइन, बाबा हिँडिरहेको, बाबा बोलेको, त्यो तपाईँको कुराहरू हेर्दा के भन्छन्, के भन्नुहुन्छ छोराछोरीले या परिवारबाट कसैको फोन सोन आएर केही भनेको या कसैले समाजले कसैले धम्की दिएको त्यस्तो केही छ र?
छैन त्यस्तो त।
दाजुभाइहरूले केही रिसाएको या त्यस्तो केही?
दाजुभाइले चाहिँ दाइले मिडिया को नम्बर देऊ भन्दै उसमा भिडियोमा कमेन्ट गर्नुभएको थियो।
हजुर,
अब मिडिया को नम्बर कसरी दिनु र, खै दिनु कि नदिनु, के गर्नु। अब त्यो बिहे भाग छुट्याएको नि दिन्न भन्दै हिँड्नुहुन्छ अरे, त्यो पैसा नदिने कुरा गर्नुभएको छ अरे।
तपाईँले भन्न त त्यसरी अब कसैलाई पनि आक्षेप त हजुरले लाउनु भएको छैन होइन, यो समाजको अन्धविश्वासलाई नै तपाईँले भन्नुभएको छ।
हजुर एकदम
उहाँहरूलाई त्यस्तो केही एकपछि तिमीले कुरा राख्यौ होइन, तिमीले मात्रै बोल्यौ मिडियामा, हाम्रो लागि यस्तो भयो भन्ने त्यस्तो केही कुराहरू गर्नुभयो र?
त्यस्तो कुरा केही नै गर्नुभएको छैन। मिडिया को नम्बर देऊ अनि म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो दाइले।
हजुर
अब मिडिया को नम्बर दिने कि नदिने, अब हिजो एकजना भाइसँग सोधेको नदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब खै के गर्ने थाहा छैन, अब अरू अरूसँग कुरा गरेर भन्नुहुन्छ अरे। अब त्यो पैसा बिहे भाग पैसा मैले 1 रुपियाँ दिँदै दिन्न भन्नुहुन्छ अरे अझै पनि, यति हुँदा पनि। अब हेरौँ पछि पछि अब राम्रै तरिकाले।
उहाँले प्रकाशले पाउनुपर्ने चाहिँ हिसाब, मतलब दाजुभाइको हिसाबहरू चाहिँ अब
हजुर हजुर, अब राम्रै तरिकाले दिनुभयो भने दिनु भएन अब।
उहाँसँगको रिलेसन त्यति मात्रै भएछ अहिले, अरू छैन।
हजुर, केही छैन अरू, त्यस्तो केही छैन।
अरू पारिवारिक हुन्छ नि, आफ्नो भाइ आफ्नो यो अवस्थामा जाँदा पैसै ठुलो कुरा त होइन नि होइन, कहिलेकाहीँ उहाँसित नहुन सक्छ नि फेरि,
होइन ठिकै छ। अब त्यही त एक वचन, त्यही त एक वचन राम्रोसँग भाइको रेखदेख गर, हामी छौँ साथमा, चिन्ता नगर भने पनि त्यो धेरै ठुलो कुरा हो क्या।
त्यो चाहिँ त्यो ठुलो, धेरै ठुलो कुरा।
दिनैपर्छ भन्ने त छैन नि, आजसम्म टरेकै छ त भोलिका दिनमा पनि टर्न सक्छ। दिनैपर्छ भन्ने छैन र मैले आजसम्म उहाँसँग 1 रुपियाँ मागेको पनि छैन, यति चाहियो उति चाहियो भनेर। अब त्यो पाउनु पर्ने पैसा त मैले पाउनु पर्यो नि त।
के भन्नुहुन्छ उहाँहरूलाई?
अब भन्न त के भन्ने, अब राम्रै तरिकाले अब सहमतिमा आएर, अब मेरो भाइ हो, मेरो एउटै कोखमा जन्मेको भाइ हो, अब ऊप्रति माया छ भने अलिकति अब आफूले बुझेर राम्रै तरिकाले दिनु, अब होइन भने त्यही अनुसार अब कुरो अगाडि बढ्छ, त्यही नै हो।
सकेसम्म घरको कुरा घरमै भएको राम्रो अब, र घरमै हुन सकेन भने त्यो कुरा अभियसली कानुनमा जान सक्ला होइन, कानुनी रूपमा कसको हक कति छ त्यो पनि जाला, र कानुनी रूपमा लड्नको लागि त तपाईँ पनि कमजोर हुनुहुन्न होइन, सबैजनाले साथ दिनुभएको छ, सङ्घ संस्थादेखि सबैले साथ दिनुभएको छ।
हजुर, अब त्यही हो एकदमै। हजुर,
यो बिचमा सङ्घ संस्थाहरूले केही कुराहरू बोल्नुभयो तपाईँको लागि?
सङ्घ संस्थाले त कुरा गर्नुभयो, अब वकिल अधिवक्ता नाम त बिर्सिसकेँ मैले, उहाँले चाहिँ तपाईँको लागि म फ्रीमै लडिदिन्छु भन्नुभएको छ।
हजुर
आज पनि त्यहाँ दलित सङ्घको कार्यक्रम थियो, उहाँ पनि धेरै सपोर्ट गर्नुभयो। म हजुरहरूको लागि लड्न तयार छु, हजुरहरूको कुरा माथि उठाउँछु भनेर धेरै कुरा अगाडि बढाइदिनु भयो, साथ सपोर्ट गर्नुहुन्छ।
अब लड्ने कसरी लड्ने विचार गर्नुभएको छ? कसरी अन्याय छ तपाईँलाई? अन्याय चाहिँ कसरी पर्यो भन्ने लाग्छ?
अन्याय त अब अन्याय घर परिवारको साथ, अब साथ सपोर्ट अब दिन पाउन पनि सक्यो, नपाउन पनि सक्यो वास्तवमा।
हो, त्यो अब उहाँहरूको कुरा भयो होइन।
हजुर,
मानवता एक ठाउँमा हुन्छ र अर्को मानव अधिकार एक ठाउँमा भयो।
त्यही त। हजुर, अब हेरौँ, अब त्यही अनुसार अब के भन्नुहुन्छ, एकचोटि राम्रोसँग कुरा गर्छु।
तपाईँहरू त्यो अधिकार पनि हनन भएको छ भन्ने लाग्छ तपाईँलाई? जुन पारिवारिक रूपमा जुन हक अधिकार एउटा पाउनुपर्ने हो, त्यो मान्छेको आफ्नो इमोसनल भन्नाले एउटा माया हेरचाह त्यो मानवीय व्यवहारभन्दा बाहेकको पनि केही अधिकारहरू तपाईँको हनन भएको छ जस्तो लाग्छ?
एकदमै। हजुर, अधिकार त हनन भइहाल्यो नि। अब एउटा परिवारको साथ छैन, माया छैन, अब समाजकै कारणले त यस्तो भएको। समाजले सब अधिकार समाजैले खोसेको त हो हाम्रो। अब समाजले पानी बारिदिन्छु ह्यान त्यान नभनिदिएको भए सायद डराउनु पनि थिएन, डराउनु हुनुहुन्थेन होला सायद। आफ्नो छोरा स्वीकारेर राख्नुहुन्थ्यो होला, माया ममता पाउनुहुन्थ्यो होला, उहाँले पनि साथ सपोर्ट हुन्थ्यो होला। आज एक्लै यसरी बस्न पनि पर्ने थिएन, हरेक कुराबाट वञ्चित हुन परेको छ।
भोलि अवस्था के आउँछ के आउँदैन कसैलाई पनि थाहा हुँदैन। म अनुरोध के गर्न चाहन्छु भने आमालाई या सबैले जसलाई पनि अन्यायको विरुद्धमा चाहिँ लड्नुहोस्। समाजले केही भन्छ या गाउँ मदेखि टाढा हुन्छ, मेरो आफन्तहरू टाढा हुन्छन् भन्नेसँग नडराउनुहोस्, किनकि भोलि तपाईँलाई पर्दाखेरि तपाईँको समाज आउँदैन, तपाईँको आफन्ती आउँदैन। आउने को हुन्छ त? पार्वती हुनसक्छ। जसलाई पनि मैले एकजना व्यक्ति भन्दैन, पार्वती र प्रकाशको शरण चाहिन सक्छ भोलि। त्यसैले म यो अनुरोध चाहिँ गर्न चाहन्छु सबैलाई के, किनकि डर त हुन्छ होला नि पक्कै पनि। अब के आमाले के भन्नुभयो? यो सबै दोहोरीहरू भिडियोहरू त हेर्नुभयो होला नि आमाले नि, त्यसपछि सम्पर्क, त्यसपछि चाहिँ के भन्नुभयो?
खासै केही पनि भन्नुभएको छैन भन्न त आमाले त। त्यही अब एकचोटि अस्ति फोन गरेको, अलि अस्ति पनि कुरा गरेको राम्रोसँग, त्यही सन्चो बिसन्चो मात्रै सोध्नुभयो।
फोन गर्नुभयो उहाँले?
त्यसपछि माइली जेठानीसँग कुरा गरेको, उहाँले चाहिँ अब त्यहाँ गाह्रो हुन्छ भने आऊ यतै बुटोलतिर, जग्गा भाडामा लिउँला, दुई बहिनी मिलेर केही गरेर बसौँला भन्दै हुनुहुन्थ्यो।
आहा, त्यो पनि त धेरै राम्रो कुरा हो नि है।
हजुर, उहाँले चाहिँ धेरै राम्रो कुरा गर्नुभएको थियो। अहिले चाहिँ अब खासै अब जान पर्ने भन्दा पनि अब स्थिति खासै छैन, अब उहाँ गएर बस्ने स्थिति नै, अब गएर सबै जोरजाम गर्नु पर्यो यताउता।
के गर्ने भन्ने कुरा पनि भयो।
हजुर
फेरि तपाईँ यहाँ अब एउटा जे भए पनि गीत सङ्गीतमा केही गर्न चाहनुहुन्छ, फेरि त्यो हो
हजुर, अब भर्खर भर्खर अब यो अवसर पाइरहेको छु, अब त्यो छोडेर हिँड्न पनि भएन।
त्यो माहौल नबन्ला होइन।
हजुर
अहिले केही दर्शकले गायिकाको रूपमा चिन्दै हुनुहुन्छ, चिन्नु भएको छ, तपाईँको स्वरको तपाईँको शब्दको चारैतिर प्रशंसा छ होइन।
हजुर
यो अवस्था एक ठाउँमा छ, उहाँको क्षमता अर्को ठाउँमा छ नि त। भले त्यो क्षमतालाई यो अवस्थामा गुज्रिँदै गर्दा त्यो क्षमताले परिचय पनि पाएको पनि हुनसक्छ, त्यसलाई नकार्न मिल्दैन होइन।
हजुर,
तर त्यो क्षमतालाई पनि त मर्न दिनु भएन।
एकदमै।
त्यसैले यहीँ बस्नको लागि केही वातावरण मिलाउनुहोस्। अनि प्रकाश सन्चो भइरहनु भएको छ, के भन्नुहुन्छ डाक्टरले अहिले चाहिँ के भन्नुहुन्छ?
डक्टरले चाहिँ अब खासै केही पनि भन्नुभएन। अब फेरि त्यहाँ बेडहरू चार्ज लागे पर हजुर निःशुल्क गरिदिनु भएको छ, त्यहाँभित्र उयो सुविधा छ।
निःशुल्क गरिदिनु भयो, औषधिको चाहिँ पैसा तिर्नु पर्यो, बाहिर किनेको अरू परेन, डाक्टरको चार्ज फ्री भयो।
हजुर, औषधिको पैसा चाहिँ तिर्नु। हजुर, अरू चाहिँ हजुर।
कुन हस्पिटलमा,
केएमसी
कुन डाक्टर?
सुनिल कुमार।
ए, धेरैले कमेन्टमा केएमसीमा लैजानु भन्नुभएको थियो नि, अनि डाक्टरको नाम पनि दिनुभएको थियो, मलाई ठ्याक्कै याद भएन, उहाँ नै हो कि अलग हुन्छ कोही?
हजुर, सुनिल कुमार यस्तै हो नाम त।
ए ओके, ल डाक्टर सुनिल कुमारलाई धेरै धेरै धन्यवाद छ। केएमसीमा धेरैले रिफर गर्नुभएको थियो कमेन्टमा पनि, केएमसी लानुहोस्, म पनि त्यो अवस्थाबाट गुज्रेको भन्ने पनि धेरैजना हुनुहुन्थ्यो। हाम्रो यस्तै सन्चो भयो भनेर, र उहाँलाई पनि सन्चो भइरहेको छ आज। झन्भन्दा झन् उहाँ एकदमै त्यो मानसिक समस्याले गर्दाखेरि पनि मान्छेको त्यो बाहिरी रूपमा शारीरिक रूपमा पनि शिथिल बनाइदिँदो रहेछ कि। उहाँले सुरुमा हेर्दा र अहिलेको प्रकाश हेर्दा, प्रकाश यता हेर्नुहोस् त है, अब उठ्नुहोस् त अब एकछिन उठ्नुहोस्। अन्तिममा, ल अन्तिममा बुढीलाई धेरै धेरै धन्यवाद भन्नुहोस् त,
धेरै धेरै धन्यवाद।
मलाई छोडेर नजाऊ है भन्नुहोस्।
मलाई छोडेर जाऊ है।
नजाऊ, जाऊ होइन, नजाऊ भन्नु पऱ्यो नि।
नजाऊ।
म तिमी छौ, तिमी भएर मात्रै म बाँच्न सकेँ, मलाई छोडेर नजाऊ है भन त पार्वती, भन्न त।
सुनिसक्यो मैले।
तपाईँले भन्नु पऱ्यो नि त, मैले भनेको सुनेर भएन, भन्नुहोस्।
आज जस्तो भए पनि भोलि आएर त्यस्तो नहोस्।
आज पनि त्यस्तो छैन, सधैँ मलाई साथ दियो है भन्नुहोस् त।
आज सधैँभरि भन्नाले आज जस्तो लास्टमा त्यहाँबाट त्यसैबाट निकालेर त्यही उ लगाएर रुन्छु फेरि आफै।
ए त्यो जन्जिर लाएर हतकडी लाएर आफै रुन्छन्।
आफै रुन्छ।
ए बहिनी पार्वती आफै रुनुहुन्छ,
अनि के गर्ने, अझै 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 खा।
अब रुनु पर्दैन होइन? उठ्नु उठ्नु त, ल अँगालो हाल्नु पार्वतीलाई, यति माया गर्नु श्रीमतीलाई, ल ल I love you भन्नुहोस्, धेरै माया गर्छु भन्नु।
माया गर्छु। I love you.
प्रकाश अनि पार्वतीको यो मायाभन्दा ठुलो केही पनि छैन। यो संसारमा जे छ मायाले गर्दा चलेको छ। भौतिक रूपमा जति पनि अभाव होस्, तर आत्मिक रूपमा माया प्रेम छ भने त्यो जति खुसीमय सुखमय जिन्दगी अरू केही पनि हुँदैन। किनकि यो माया भन्ने चिज नै यस्तै हो, समाजसँग दुनियाँसँग लड्न सकिन्छ कि त्यो लड्ने हिम्मत मायाले दिएको छ पार्वतीले। आज यो अन्तर्जातीय विवाहले धेरै यस्तो घटनाहरू घटेको छ, चाहे त्यो उपल्लो जातको भनिएको एउटा छोरी होस् होइन, तपाईँ त भनौँ न अहिले तल्लो जात भनिएको पार्वती र उपल्लो जात भनिएको यो समाजले राखेको के जात भात केही पनि छैन। प्रकाशसँग जाँदाखेरि पार्वतीको त सहारा माइती भयो, अझै कति यस्ता छन् उपल्लो जात भनिएका छोरी चेलीहरू जब तल्लो जातसँग जान्छन् तब माइतीले सम्बन्धै सक्दिन्छ क्या, माइतीले उसको नुनै बाँडिदिएर होइन सक्यो भन्छ, कसैले पनि साथ दिँदैन। अनि भोलि त्यही माइतीलाई छोडेर रोजेको जुन केटाले भनौँ न सधैँ राम्रो त हुँदैन, नराम्रो पनि हुन सक्यो नि त, भोलि उताबाट घात हुँदाखेरि माइती आउन ठाउँ पनि हुँदैन क्या। त्यसरी कति सुसाइड गर्नुभएको छ होइन, कति त्यस्तो केसहरू छन्। त्यसैले जातभातले कसैलाई पनि राम्रो गर्दैन, न प्रकाशलाई गरेको छ, गर्छ होइन। एउटा बाहुनको छोरा प्रकाशलाई तपाईँले बनाएको जातले राम्रो गर्यो त? म आज यो प्रश्न सोध्न चाहन्छु कि हाम्रो यो समाजलाई जसले अझै पनि यस्ता अन्धविश्वास लिएर हिँड्नुभएको छ, आज तपाईँको अन्धविश्वासले हेर्नुहोस् त, तपाईँको समाजको तपाईँको छोरा आज यो अवस्थामा हुनुहुन्छ। पार्वती त लडिरहेकी छिन् के होइन, यो अवस्थामा हुनुहुन्छ। त्यसैले यो कुराहरू छोडौँ, हामी मान्छे मान्छेमा केही फरक छैन। तपाईँलाई कुनै दिन अप्ठ्यारो पऱ्यो भने पानी नचल्ने हात, जुन पानी नचल्ने हात छ त्यही हातको नसाबाट निकालेको रगतले तपाईँ बाँच्न सक्नुहुन्छ क्या। त्यतिखेर तपाईँले यो रगत कुन जातको भनेर सोध्नुहुन्न। त्यसैले यो कुराहरू सबै भ्रम मात्र हो, सबै त्याग दिनुहोस् भन्दै यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद छ। हामी यहाँसम्म आयो, मिठो चिया खुवाउनु भयो, thank you so much Prakash. हाँसेर ल धन्यवाद है, हाँसिदिनु त। ल ठिक छ।